स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत सेयर लगानीकर्ताले भुलवश कसरी तिर्छन् त बढी पैसा र यसमा कतै तपाईं हामी नै पर्यौँ कि परेनौँ भन्ने बारे हामी जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, अनावश्यक रूपमा पैसा बढी खर्च गर्न कसलाई पो मन लाग्दा र? खैर, त्यही पनि कोही कोही हुने गर्छन्, तर कतिपय अवस्थामा सुझबुझ नपुर्याउँदा वा थाहा नहुँदा अनावश्यक रूपमा पैसा बढी खर्च गरिरहेका हुन्छन्। दर्शकवृन्द, बढ्दो सेयर बजारमा ठूलो सङ्ख्यामा लगानीकर्ता भित्रिरहेका छन्। सेयर बजार सम्बन्धी आवश्यक जानकारी कतिपयमा कमै देखिएको छ, जसका कारण कतिपयले झुक्किएर बढी पैसा तिर्ने गरेको पनि भेटिएको छ। यसको ज्वलन्त उदाहरण बनेको सेयर ट्रान्सफर यानि कि स्थानान्तरण सेवा। यो सेवा उपयोग गरे बापत प्राय लगानीकर्ताले झुक्किएर तोकिएको शुल्कभन्दा बढी पैसा तिर्ने गरेको पाइएको छ। नियम अनुसार एउटा डिपीबाट अर्को डिपीमा सेयर ट्रान्सफर गर्दा प्रति व्यक्ति जम्मा 100 रुपैयाँ तिरे पुग्छ, तर लगानीकर्ताले आफूसँग भएको सेयर ट्रान्सफर गर्दा प्रति कम्पनी नै 100 रुपैयाँका दरले तिर्ने गरेको पाइएको छ। सेयर ट्रान्सफर गर्दा सिडिएससीमा निश्चित शुल्क बुझाउनु पर्ने हुन्छ, अर्थात् प्रति व्यक्ति 100 रुपैयाँ तिरे पुग्छ। सेयर ट्रान्सफरको सिफारिस लिँदा डिपीमा लगानीकर्ताहरूले प्रति कम्पनी 25 रुपैयाँ तिर्नुपर्छ, तर लगानीकर्ताहरू पुनः उक्त सिफारिस सिडिएससीमा लिएर जाँदा फेरि प्रति कम्पनी सेयर ट्रान्सफर गर्दा 100 रुपैयाँका दरले ब्याङ्कमा जम्मा गरेर भौचर बुझाउँछन्। तर डिपीमा प्रति कम्पनी 25 रुपैयाँ तिरे पनि सिडिएससीमा जतिवटा कम्पनीको सेयर ट्रान्सफर गर्दा पनि प्रति व्यक्ति 100 रुपैयाँ मात्र तिरे पुग्छ भन्ने कुरा आम लगानीकर्ता कमैलाई मात्र थाहा हुँदा भुलवश यस्तो भएको हो। दर्शकवृन्द, सिडिएससीमा बिओ टु बिओ सेवा लिँदा प्रति व्यक्ति 100 रुपैयाँ नामथर सच्याउनु परे पनि प्रति व्यक्ति 100 रुपैयाँ र भुलवश डिपीले एक व्यक्तिको सेयर अर्को व्यक्तिमा पठाएमा त्यस्ता सेयर ट्रान्सफर गर्नु परे 100 रुपैयाँ मात्र तिरे पुग्छ। नाभा लाखबाट साबा लाखमा सेयर ट्रान्सफर गर्नु परेमा भने कुनै शुल्क तिर्नु पर्दैन। यी सेवामा लगानीकर्ताले भुलवश बढी शुल्क तिरेमा सिडिएससीले फिर्ता गर्ने गरेको सिडिएससीका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। एकाधले थाहा नपाउँदा बढी शुल्क तिर्ने गरेका छन्। उनले भने, हामीले बढी पैसा तिरेको थाहा पाउने बित्तिकै कागजी प्रक्रिया पूरा गरी सम्बन्धित सेवाग्राहीलाई नै पैसा फिर्ता गर्ने गरेका छौँ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।